दार्चुलाको मालिकार्जुन गाउँपालिकाका अध्यक्ष नरेन्द्र सिंह धामीले सबै वडामा समान रूपमा विकास गरिरहेको बताउनु भएको छ। अध्यक्ष धामीले गाउँपालिकाको विकासका लागि सबै वडाहरूको समान रूपमा विकास गरिरहेको बताउनु भएको हो। समृद्ध गाउँपालिका निर्माणका लागि नयाँ कार्ययोजनाका साथ काम गरिरहेको अध्यक्ष धामीले जानकारी दिनुभएको छ। अध्यक्ष धामीले नयाँ कार्ययोजनाका साथ काम गरिरहेकाले सबै ठाउँमा तत्काल नै विकासको अनुभूति हुन नसके पनि चाँडै नै सबै क्षेत्रको विकास गरिने बताउनुभयो।
को जनसङ्ख्या र भूगोललाई हेरेर हामीले 50 लाखभन्दा माथिको बजेट विनियोजन गरेका छौँ चालु आर्थिक वर्षको लागि। र समग्रमा भन्नुपर्दा धेरै ठाउँहरूमा योजना सञ्चालनको अवस्थामा छन्, सन्तोषजनक रूपले सञ्चालन अवस्थामा छन् र केही ठाउँहरूमा अलिकति विवादका कारणले धेरै।
यता स्थानीयहरूले भने सबै जनप्रतिनिधिहरूले आफूहरूको आवश्यकता र हित विपरीत काम गरेको आरोप लगाएका छन्। गाउँपालिकाका हरेक कार्यक्रमहरू व्यवसायमूलक नभएको भन्दै स्थानीयहरूले गुनासो गरेका छन्।
पदार्थहरू थिए, जस्तो निगालो छ, बाँस छ, टोकरीका बनाउने सामानहरू छन्, यो चटाई बनाउने सामानहरू छन्। यी त्यस्तै हाम्रो यो आउँछन्, तालिमहरू आउँछन्, सिलाइ कटाइ आउँछ, तालिमहरू आउँछन्। त्यो दोस्रो वर्ष पनि सिलाइ कटाइ आउँछ, तेस्रो वर्ष पनि सिलाइ कटाइ आउँछ, चौथो वर्ष पनि सिलाइ कटाइ आउँछ। त्यो पुरानो धोतीहरू मात्रै फाडिन्छन्, त्यसमा अरू केही हुँदैन।
उहाँहरू भनेका साझा जनप्रतिनिधिहरू यो गाउँपालिकालाई 5 वर्षभरिमा कसरी समृद्ध गाउँपालिका, राम्रो गाउँपालिका, हाम्रो गाउँपालिका बनाउने कसम किसिमका कार्यक्रमहरू हालसम्म हामीले थाहा नपाउने गरी तयारी छन् कि अथवा पब्लिकले पनि जनताले प्रष्ट रूपमा थाहा पाउने किसिम।
स्थानीय स्रोत साधनको सदुपयोग गर्दै उत्पादन बढाउन स्थानीयहरूले माग गरेका छन्।